प्रधानमन्त्रीले देशको बारेमा चिन्ता चासो राख्नु सामान्य कुरा हो, तर शनिबार भने फरक विषयमा उनले धारणा राखे। अरुण सायमीको मेरो जीवन कथा विमोचनमा उनले मुलुकको राजनीतिक अवस्था अनि प्रतिपक्षी दलको क्रियाकलापमा तीखो व्यङ्ग्य पनि गरेनन्। उनले साहित्यमै मात्रै केन्द्रित गरे। साहित्यलाई जीवन्त र पाठकको ध्यान तानिरहने बनाउन असाधारण शैली प्रयोग गरिनुपर्ने भन्दै समालोचकको शैलीमै साहित्यलाई अब्बल बनाउन सुझाए।
महत्त्वपूर्ण कामहरू हुन्छन् नि, ती बिर्सियो कि बिर्सिएन? थकाइ लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? निद्रा लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? भोक लागेको हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? थुप्रै कामको चाङहरू हुन्छ त्यो बिर्सियो कि बिर्सिएन? सबै कुरा छोडेर त्यसैमा लाग्यो भने त्यो असाधारण व्यक्ति हो।
पछिल्लो समय आत्मवृत्तान्तप्रति धेरै व्यक्तिहरूले कलम चलाए पनि बिना प्रसङ्गका पात्रहरूले विषयवस्तुको सिलसिलालाई भङ्ग गर्नेतर्फ लेखकलाई गम्भीर बन्न आग्रह गरे। सायमीको आत्मकथा मेरो जीवन कथामा पनि केही त्यस्ता प्रसङ्ग भेटाएको दावी गरे।
आफ्नै कहानी मात्रै छैन यसमा, आफ्नो कहानीका नाउँमा अरूका कहानी पनि छन्, किनभने यसमा पात्र फुत्त फुत्त आउँछ कि फुत्त फुत्त पात्र निस्किन्छ।
कतिपय साहित्यमा अप्रासंगिक विषयवस्तु जबरजस्ती घुसाउने परम्परा रहेकोतर्फ उनले क्रिकेटमा फुटबल मिसाए जस्तो हुने गरेको भन्दै एकैछिन हँसाए।
त्यो एउटा खेलको लय मिल्दैन क्या, क्रिकेटका मैदानमा आइपुग्छ अर्को फुटबलका मैदानमा।
पेसाले चिकित्सक सायमीले कविता, उपन्यास तथा समसामयिक विषयमा कलम चलाउँदै आएका छन्। मेरो जीवन कथा आत्मकथालाई गङ्की धुस्वा वसुन्धरा प्रतिष्ठानले बजारमा ल्याएको हो। यसमा डाक्टर सायमीको बाल्यकालदेखि राजनीतिक व्यक्तित्वसँगको भेटघाट, सङ्गत तथा 2062-63 को जनआन्दोलन र महाभूकम्प 2072 का प्रसङ्ग लगायत समेटिएका छन्।